ए आलिकै ढिक छैन, आलिकै ढिक छैन, यही चिसोको दिमागै ठिक रहेन। तो के छ हाम्रो YouTube family, welcome back. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरू, आज चाहिँ मैले के गर्न आँटेको भनेपछि कसै कसैले मासु खान्छ या खाँदैन, को मान्छेले भनेपछि त्यो मेरो केटाहरू क्या, मेरो जुन साथीहरू छ नि एउटा दुइटा, जुन समाजमा जुन अलि दाहिने देब्रे गरेर हेर्छ नि, उनीहरूलाई चाहिँ हामीले यो मासु दिएर ट्राई गर्छौँ के त्यो केटाहरूले मासु खान्छ विदाउट केही पनि काम नगरेर। सो हेर्नुपर्छ आजको भ्लगलाई तपाईँहरूले है त। सो आजको यो भ्लगतर्फ लागौँ, let's start the video. अलि इङ्ग्लिस बोल्यो भनेर सोचिराख्नु भएको होला होइन, यो चाहिँ म्याटर गर्दैन। सो हजुरहरूले त बुझ्नुहुन्छ होला अलिकता इङ्ग्लिस। सो मलाई चाहिँ ज्यादा पनि आउँदैन, तर पनि हामीले चाहिँ कम कमै इङ्ग्लिस हानिदिइरहेका हुन्छौँ, कतै कतै वर्डहरूमा चाहिँ खासै आउँदैन, तर यो कुरा हजुरहरूले म्याटर चाहिँ गर्नु हुँदैन होइन। सो फेरि चित्त दुखाउनुहुन्छ होला, म यो यसको च्यानललाई सब्सक्राइब गर्दैन, यसलाई अनसब्सक्राइब डिस्क्राइब मतलब डिसब्सक्राइब हानेर म यो यसको यो भिडियो सिडियो।
युट्युब हामी पनि फलो गरेर नि।
ओहो नवीन दिदी, हजुर नवीन मात्रै हाने आउँछ है त।
नवीन के हो?
ल 5000 सब्सक्राइबर छ है, छिटो बढाउनु पर्छ। ल ल आहा, त्यही हो। यहाँका समाजका मान्छे पनि कति राम्रा के, आमामामा अहिले त एक सब्सक्राइब बढेको त, त्यो कसरी बढ्यो थाहा छ? के तालको यार, बढ्ने हो कि बढ्ने हो, त्यस्तै अगाडि मक्ख पर्नु चाहिँ हुँदैन होइन। यो चाहिँ यार आफैमा गलतै छ यार, यस्तो चाहिँ हुनुहुन्न। अब यस्तो के साथीहरू, म चाहिँ गाउँ समाजमा मेरो यो युट्युब च्यानललाई बाँड्दै हिँड्ने, म त्यस्तो चुतिया त होइन, तर पनि मैले चाहिँ दिनुपर्ने हो नि त। तर दिएर के गर्नु, यो कुरा एउटा डार्क साइड छ कि युट्युबको। जस्तै मैले कसैलाई आफ्नो युट्युब च्यानल भने, अनि भनिसकेपछि उहाँले चाहिँ सर्च गरेर एकचोटि हेर्नुभयो, अनि हेरिसकेपछि के हुन्छ साथीहरू थाहा छ, मेरो जुन ट्राफिक छ नि सर्च गरेको, त्यो के हुन्छ भनेपछि यस्तो डार्क साइड छ क्या यार युट्युबको, यही मलाई ठिक लागेन। युट्युबको भन्दा पनि जनताको पनि त्यस्तै डार्क साइड छ क्या। जस्तै अब एउटा भिडियो चेकआउट गर्नुहुन्छ होइन उहाँले, अब जस्तै अब मेरो भिडियोलाई चेकआउट गर्नुहुन्छ उहाँले होइन, अब के छ त कस्तो भिडियो बनाउँछ, उहाँले एकचोटि ट्याप गर्नुहुन्छ, ओहो भिडियो त बनाउने रहेछ, ठिक छ ठिक छ भनेर त्यहाँनिर आदिमै सर्च गरेको च्यानललाई होइन, जस्तै एउटा भिडियो हेरेर त्यहाँनिर क्युट हानिदिनुपर्छ भिडियोलाई, उहाँले त्यही गर्नुहुन्छ, मलाई थाहा छ। त्यो क्युट हानिसकेपछि के हुन्छ भनेपछि युट्युबको जुन ट्राफिक छ नि, जुन एउटा एनालिटिक छ नि युट्युबको, त्यसले चाहिँ बुझ्छ यसको चाहिँ यो भिडियो खराब रहेछ, सर्च गरेर भिडियो हेरेर आएको छैन भनेपछि यो मान्छे के गर्ला जस्तो छैन भनेर युट्युबले के गर्छ, हाम्रो भिडियोलाई चाहिँ पठाउँदै पठाउन उठाउँ। जब उसले त्यो बन्दाले हाम्रो भिडियोलाई क्युट हानिदिन्छ होइन, त्यति गरिसकेपछि हाम्रो भिडियो चाहिँ ऱ्याङ्किङमै पनि जान्न, अनि सर्चमा पनि फाल्दैन, सर्चमा फाल्छ सरी, जुन हाम्रो ट्राफिक छ नि त्यो ट्राफिक पनि गायब भइदिन्छ। त्यस्तो हुन्छ क्या यार साथीहरू। त्यही भएर म युट्युब च्यानल कसैलाई बाँड्दैन क्या यार साथीहरू। योभन्दा अगाडि कति बाँड्थ्यो बाँच्थ्यो होइन, लास्टै भन्ने हो समाजमा गएर मेरो युट्युब च्यानल यो हो, गएर सब्सक्राइब गरिदिनुहोस्, अनि सब्सक्राइब गरेर उहाँले चाहिँ मेरो भिडियो आउँछ त्यो हेर्नुहुन्न नि त, अनि भनेर के फाइदा छ? फाइदा छ छैन नि यार। त्यही भएर मलाई दुःख लागेर म कसैलाई भन्दैन क्या, हेर्नु मन छ भने तिमीहरूले भिडियो पुरै हेर अनि मात्रै मेरो युट्युब च्यानल लग। तर पनि मलाई भन्न ठिक लाग्दैन क्या आजकल, किनकि यार उनीहरूले नै भिडियोमा पुरै जुन हाम्रो यो भिडियोको रिच हुन्छ नि, इम्प्रेसन डाउन गरिदिएको हुन्छ क्या यार सर्च गरेर। सर्च भोल्युम त हाई हुन्छ, जति पनि भ्युज देखिन्छ सर्च भोल्युमबाट मात्रै देखिन्छ, त्यही पनि एउटा भिडियोमा, त्यही पनि त्यहाँनिरबाट चाहिँ त्यो भिडियोलाई रिचै फाल्दैन फेरि युट्युबले। फेरि दिमाग खराब कसको हुन्छ, जो भलग बनाउँछ उसको दिमाग खराब हुन्छ क्या। लास्टमा भ्युज नै पुरै कटेर आइरहेछ, भिडियोलाई क्यु ठानिदिइरहेछ भनेपछि त चित्त दुख्ने आफ्नै हो। अब एक दुई दिन पछि पछि डिमोटिभेट भइन्छ, फेरि त च्यानलमा भिडियो हाल्न बन्द, पछि जिम्मेवारी को, ती आन्टी जिम्मेवारी हुनुहुन्न नि त लास्टमा त जिम्मेवारी त्यो क्रिएटर नै रहेको छ नि त। त्यही भएर यो कुराहरूलाई चाहिँ मैले मध्यनजर गर्दै आफ्नो च्यानल कतैतिर सेयर नगरेको अवस्था है त साथीहरू। सर्दीले भ्याएन, नभ्याइसकेपछि मास्क लगाउनै पर्यो। सो अब चाहिँ साथीहरू हामीले यो मास्क जुन छ नि, मास्कलाई चाहिँ ओढेर, यो स्यान्टा कहाँबाट आयो अरे मास्क, यस्तो त थिएन। तर आज मैले यो हेयर स्टाइल कट हाने नि, आज चाहिँ के हो भनेपछि जुन मैले हेयर स्टाइल कट हाने नि, आमामा साथीहरू के हो भनेपछि होइन, हेयर स्टाइल कट हानेको यति चिसो भयो क्या, त्यो कपाल त आमा टोपी रहेछ नि यार मेरो, यस्तो चित्त दुख्यो यार। छ्या, कपाल किन काटे होला भन्ने जस्तो हो त यार अहिले त। गाइस मैले एउटा ठुलो समस्या भयो नि त मलाई, त्यो के समस्या भनेपछि कपाल नकाट्नु पर्ने रहेछ। कपाल काटेर यति ठुलो समस्या गरेर क्या। अबदेखि यस्तो हामीले यो जुन गलत छ यो गलत काम गर्नु हुँदैन, किनकि कपाल काटेर नै आज मेरो टाउको चिसो भएको छ, मलाई दुःख लाग्यो। ए आलीकै ढिक छैन, आलीकै ढिक छैन, यही चिसोको दिमागै ठिक रहेन। हे आलीको ठिक छैन, आलीको ठिक छैन, यही चिसोको दिमाग चाहिँ ठिक रहेन। चिसो त चिसो मलाई मारेर, मलाई काँचै मारेर खाइदियो के चिसो। के साह्रो आज भर्खरै मैले कपाल हेयर कट हानेको, चिसोले त मेरो यो टाउकोमै हान्यो त बा, टाउकोमै। मैं ना जानु तो तेरे लिए यार, मैं तेरे लिए मरा था। बट यो कुरा चाहिँ गलत हो है साथीहरू। मैले चाहिँ आजसम्म धरो धर्म यार पापै गरेँ होला बरु होइन, तर केटीको पछि चाहिँ लागेको छैन है साथीहरू। मैं तेरे लिए मर मिटा हूँ तेरे गाना गीत गाउँदा गीत गाउँदा मुताइ पो आयो त बा। अब चाहिँ चिसोको मौसम आयो, चिसोको मौसम आयो भनेपछि चाहिँ चिसोमा खासै हामीले डुल्नु चाहिँ हुँदैन। तर पनि जुन यो चिसोको भाइब छ नि त्यो चाहिँ नेक्स्ट लेभल छ क्या साथीहरू, नेक्स्ट लेभल। यो पाराले यो रोडको पारा देख्दा मजै मलाई आएन के भन्नु नेपाल सरकारलाई। नेपाल सरकार चाहिँ मेरो हुनेवाला आफ्नै ससुराली नै हुनुहुन्छ, किनकि मैले भविष्यमा के सोचिरहेको छु भनेपछि म चाहिँ नेपाल सरकारसित अलि सानो सम्धि जस्तो बनाउँला जस्तो लागिरहेछ मलाई, त्यही भएर ससुराली भनिदिएको। त ट्यापेको को मान्छे त त अलि ट्यापे जस्तो देखिरहेछस्, मुलासा ट्यापेले गर्दै सजेसन दिन्छ हाम्रो राम्रो जनताहरूलाई भनेर सोचिराख्नु भएको होला। ए, ठिकै सोचिराख्नु भएको छ साथीहरू होइन। ट्यापेले चाहिँ सजेसन दिँदैन, सजेसन उल्टा माग्छ भनेपछि। सो हजुरहरूले मेरो भिडियोमा कतातिर गल्ती देख्नुहुन्छ, म चाहिँ ट्यापे हो नि त, कतातिर गल्ती देख्नुहुन्छ, कहाँनिर कुन बोलाइ यति मिस्टेक भइरहेको छ मेरो, कुन बोलाइ चाहिँ मेरो यति मिस्टेक भइरहेको छ होइन, त्यो मिस्टेकले गर्दा मेरो चाहिँ जुन हजुरहरू हाम्रो जनताहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ भिडियो किन छोडेर गइराख्नु भएको छ, त्यो गल्तीलाई चाहिँ बताइदिनुहोस् क्या साथीहरू। हजुरहरूले यति बताइदिनुहुन्छ भने आम्मामा म ढोक गरेँ क्या साथीहरू हजुरहरूलाई, ल ढोक, यति चाहिँ गल्ती बताइदिनुहोस् होइन। त्यो भिडियो कहाँनिर गलत भइरहेछ कि, त्यो जुन बोलाइ छ नि मेरो त्यो कहाँनिर मिस्टेक भइरहेछ, what so मेरो बिहेभियर के कहाँनिर के मिस्टेक भइरहेछ त्यो चाहिँ बताइदिनुहोस् है फटाफट। यति बताइदियो भने आम्मामामा हजुरहरूलाई म सेल्युट थोक्छु के, तर सेल्युट। सो फाइनली साथीहरू हामी आइसकेका छौँ त, हामी आइसकेका छौँ के साथीहरू, फेरि पनि हामी त्यही नहरमा पुगिसकेका छौँ त। ओइ कसको छोरो बगेर आइरहेको छ त पानीबाट, वाट आम्मा साँच्ची भने भनेर भन्न पाइँदैन, किनकि मान्छेको चित्त दुख्छ नि त। अब यो कुराहरूले मेरो युट्युब भिडियोलाई बोरिङ बनाउँछ कि के गराइरहेछ मेरो युट्युब भिडियोलाई, कमेन्ट चाहिँ गर्नु पऱ्यो क्या साथीहरू। म चाहिँ यस्तो या ट्यापे मान्छे परेछु होइन, त्यही भएर हो कि भिडियोमा भ्युज नबढ्ने होइन, त्यो कारणहरू चाहिँ बताइदिनु पर्यो। म कुनै चेक गर्ने म जनता हो र भनेर सोचिराख्नु। सो साथीहरू होइन, अब चाहिँ मैले के गर्न आँटेको भनेपछि जस्ट हामीले चाहिँ अब पिच रोड खोज्न आँटेका छौँ। हाम्रो चाहिँ जुन पिच रोड छ नि त्यो भेटेको छैन, किनकि पिच रोड यतातिर छैन नि त। सो नभइसकेपछि मेरो प्लान के भयो भनेपछि हामीले चाहिँ पिच रोड खोजौँ अनि त्यो पिच रोडमा मजाले जानुपर्छ भन्ने मेरो अर्को प्लान थियो। तर अहिले पिच रोड यतातिर छैन भनेपछि अब हामीले मजाले चिल पारेर गइरहेछौँ। हेर्नुहोस् नहरको साइडमा गइरहेछौँ भनेपछि होप मलाई के लाग्छ भनेपछि होइन, नहर चाहिँ आज भर्खरै ओपन भएको छ। बट जुन यहाँको पानी, बट जुन यहाँ पानी आउने जुन एउटा स्टाइल थियो नि, जुन एउटा फोकस थियो नि, जुन एउटा पावर थियो नि, जुन एउटा फोर्स थियो नि, त्यो फोर्स चाहिँ आज छैन त। कता गयो वाट, कता गयो के यार, यो कता गयो वाइ के यार, यस्तो साथीहरू मेरो सजेसन मान्नुहुन्छ भने तपाईँले चाहिँ यस्तो काम गर्नै हुन्न क्या, साँच्ची भनिरहेको छु रियली। फेरि पछि भविष्यमा फेरि लास्टै पछुतो होला, ओहो मैले त टाइम जति सबै तातो गराउनलाई दिएको। अब दुइटैलाई भनिरहेको छु है केटाकेटीहरूलाई, मैले चाहिँ टाइम किन दिएँ होला केटालाई, मैले टाइम किन दिएँ होला केटीलाई भनेर लास्टमा सोचाइ चाहिँ आउँछ क्या साथीहरू। त्यही भएर मेरो भनाइ मान्नुहुन्छ भने त्यही गर्नुहोस्, मेरो भनाइ मान्नुहुन्छ भने सजेसन, मेरो भनाइ सजेसन के छ भनेपछि तपाईँहरूले जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ, ठाउँमा पढिराख्नु भएको छ भने पढ्दै गर्नुहोस्, पढाइलाई छोड्नु हुँदैन, ड्रप आउट गर्नु हुँदैन, जे गर्नुहोस् भविष्यमा राम्रो भइन्छ। सो फोकस चाहिँ के गर्नुहोस् भनेपछि कहिल्यै चाहिँ त ट्यापेले किन सजेसन दिइरहेछस्, सजेसन दिने हो तैँले भनेर सोचिराख्नु भएको पनि होला होइन। मैले चाहिँ सजेसन दिए होइन, जस्ट एउटा मिनिङ भनिदिएको, कोही मान्छेलाई थाहा हुँदैन क्या साथीहरू कुन पोजिसनमा गइरहेको छु भनेर। सो मलाई पनि थाहा छैन अहिले कुन पोजिसनमा हिँडिरहेको छु। हाम्रो काम हो गर्ने काम र हामीले कामलाई फोकस दिनुपर्छ भन्ने मलाई यति मात्र थाहा छ, अरू मलाई केही थाहा छैन। पछाडि एउटा बाइक आइरहेको छ, अब यसले ठोक्न पनि सक्छ मलाई, तर ठोकेन नि त। किन ठोकेन? किनकि म आफ्नो काममा ध्यान दिइरहेको छु नि त। यस गाइस, सही सोच्नु, सही सुन्नुभयो। अहिले चाहिँ मेरो आफ्नै काम छ, छुट्टै मेरो आफ्नै प्लान छ, त्यही भएर आफ्नो प्लानमा लाग्नुहोस् र केटीपछि ध्यान नदिनुहोस् भन्न चाहेँ। केटी मतलब केटापछि पनि ध्यान नदिनुहोस्। तपाईँहरूले सोचिराख्नु भएको ओहो 18-19 वर्ष भइगयो अब त पहिले जानुपर्छ, त्यस्तो चाहिँ होइन। घरमा पनि गर्न सकिन्छ, आफ्नो जुन ससुराली घर छ, माइती घर, त्यहाँ पनि गर्न सकिन्छ क्या। धेरै कुराहरू पहिले जानुपर्ने मात्रै हुँदैन क्या, आफ्नो लाइफलाई मजाले इन्जोय गर्न सक्नुपर्छ क्या आफूले। सो मेरो चाहिँ सजेसन त्यही नै थियो। सो आजको भ्लगलाई पनि यतैतिर व्यवस्थापन हान्नुपर्छ। सो तपाईँहरूलाई चाहिँ यो भिडियो कति पनि मन परेन होला, थाहा छ मलाई मन परेन होला, मन परेन होला भनेपछि लाइक पनि नगर्नुहोस्, सब्सक्राइब चाहिँ अब परेन होला भनेपछि त अब गर्नै पर्यो, किनकि मैले भिडियो हालेपछि आइहाल्छ नि त। त्यही भएर परेन भनेपछि त सब्सक्राइब हानिदिनुहोस्। सब्सक्राइब हान्ने कसरी भनेर थाहा छैन होला होइन, जुन फलो हुन्छ नि, फलो जस्तै युट्युबमा चाहिँ सब्सक्राइब लेखिरहेको हुन्छ, त्यसमा चाहिँ फलो हुँदैन। फलोको मतलब नै सब्सक्राइब लेखेको छ कि त्यहाँनिर। त्यो युट्युबले के मान्छेलाई उल्टा बनाउन खोजेको हो क्या यो चाहिँ मलाई एउटा कुरा गलत लाग्यो। तर त्यही सब्सक्राइब भनेकै फलो हो क्या साथीहरू, त्यही फलो गरिदिनुहोस्। बाँकी एउटा अर्को न्यू भिडियोमा भेट्नुपर्छ साथीहरू। हजुरहरूलाई के कस्तो गल्ती लाग्यो भिडियोमा गल्ती भन्नुहोस् है, वाउ भनेर चाहिँ कमेन्ट नगर्नुहोस्, गल्ती बताइदिनुहोस् होइन, म त्यो गल्तीलाई सुधार्ने ट्राई गर्छु। मैले चाहिँ भिडियोमा यति गल्तीहरू गरिरहेको छु, यति फाल्टुहरू बोलिरहेको छु, बिना माइककै भिडियो बनाइरहेको छु भनेपछि चाहिँ यस्तो गल्तीहरू छ भनेपछि ज्यादा गल्तीहरूलाई चाहिँ मैले आफै स्वीकारिरहेको छु। तर पनि योभन्दा नि बढी गल्ती छ भने यस्तो यताउता कतै मेरो बोलीमा केही मिस्टेक भइरहेको छ, जुन हजुरहरू हाम्रो भिडियोमा हेर्ने बित्तिकै क्युट यस्तो क्युट गरेर गइदिनुहुन्छ, त्यस्तो भइरहेछ भने कमेन्ट गर्नु होला है त। बाँकी भेट्नुपर्छ नेक्स्ट भिडियोमा, नेक्स्ट भिडियोको लागि पनि वेट गर्नु होला। बाई बाई, जय नेपाल।